चोभारमा निर्माणाधीन सुक्खा बन्दरगाह असार मसान्तपछि सञ्चालन गर्न सकिने भएको छ। इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले चोभारको सुक्खा बन्दरगाह यही असार मसान्तभित्र सम्पन्न गरिसकिने बताएका छन्। बन्दरगाहको काम 90% सम्पन्न भइसकेको र बन्दरगाह सञ्चालनका लागि पूर्वाधार बनिसकेको उनको भनाइ छ। केही बाँकी रहेका काम यसै आर्थिक वर्षभित्रैमा सम्पन्न गरिसक्ने पनि उनले बताए। काठमाडौँमा बनेको सुक्खा बन्दरगाहका कारण बाहिरी देशबाट सिधै काठमाडौँमा आउने सामग्रीहरू ल्याउन सहज हुने कार्यकारी निर्देशक गजुरेल बताउँछन्।
अब अहिलेसम्म हाम्रो इन्जिनियरहरूको रिपोर्ट आए अनुसारले चाहिँ यो 90% भन्दा बढी नै काम सकिसकेको छ भन्ने कुरा चाहिँ आएको छ। र अब अहिले हामीले चाहिँ अब यो ड्राइपोर्ट सञ्चालनको लागि चाहिँ हामीले अब यसको पूर्वाधारहरू चाहिँ बनाइसकेको छौँ र भोलिको दिनदेखि पनि अब हामीले चाहिँ अब यसमा चाहिँ सुक्खा बन्दरगाह सञ्चालन गरौँ भनेदेखि हामी सञ्चालन गर्ने अवस्थामा आइसकेको छ। अब विशेष गरेर हाम्रो पूर्वाधारको कुरा गर्दाखेरि अब हाम्रो चाहिँ भन्सारको लागि र क्वारेन्टिनको लागि चाहिँ बिल्डिङ तयार भइसकेको छ। यसै भोलि सञ्चालनको लागि, सञ्चालकको लागि पनि हाम्रो चाहिँ प्रशासनिक भवन चाहिँ निर्माण भइसकेको छ। त्यस्तै यो एप्रिजल सेट जहाँ चाहिँ चेक जाँच गरिन्छ, यो एप्रिजल सेट पनि यो तिनवटा तयारी भइसकेको छ र गोदाम पनि ठुलो।
वीरगञ्ज, विराटनगर, भैरहवा, नेपालगञ्जमा क्लियर नगरी सामग्री एकैचोटि काठमाडौँमा क्लियर गर्न सकिने हुँदा बन्दरगाहले व्यापारलाई सहजीकरण र सामानको ढुवानी ओसार पसार गर्ने मूल्यलाई घटाउन योगदान गर्ने कार्यकारी निर्देशक गजुरेलले उल्लेख गरे। पृथ्वी राजमार्ग हुँदै बन्दरगाहसम्म सामान ढुवानी गरिने उनले जानकारी दिएका छन्। बन्दरगाहको लागत अनुमान 1 अर्ब 80 करोड रहेको कार्यकारी निर्देशक गजुरेलको भनाइ छ।